आधारभूत तह 6, 7, 8 का अभिभावक र शिक्षकहरू बिचको यो अन्तर्क्रिया कार्यक्रमका आजका हाम्रा विद्यालयका प्राचार्य हेड सर, हेडमास्टर भन्छौँ हामी, हेड सर बुद्धिमान शर्मा सर, सहायक प्राचार्य पाण्डे सर। म पनि, मेरो बाबु पनि अहिले 8 कक्षामा पढ्छ र अहिले चौथो भएको छ। पहिला 6, 7मा आकृति र निशान फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुँदै आएको, अहिले 8 कक्षामा आएर उनीहरूले जितेछन्। अब साथी अनि राम्रो चाहिँ साथीहरू चाहिँ आएछन्, खुसीको कुरा। चौथो भएको पनि खुसी छ, किनकि उनीभन्दा अलिकति कम्पिटिटर राम्रो चाहिँ मा क्रियाकलाप भएको नानी बाबु चाहिँ स्कुलमा प्रवेश गरेको छ भन्ने कुरा चाहिँ अनुभूति भएको छ, धेरै खुसी लागेको छ। त्यसमा पनि पहिलो नानीको चाहिँ अभिभावक हाम्रो सरै हुनुहुन्छ यहाँ, हरि सर, उहाँको छोरी। अनि सेकेन्ड हाम्रा रचना पौडेल हाम्रो चाहिँ
रचना पौडेल। आएको थियो होइन।
उहाँकै अब छोरी, हाम्रो थर्ड बाबु बुद्धिसरकै छोरो, चौथो अब मेरो छोरो 8 कक्षाको कुरा गर्छु मैले है। अनि पाँचौँ आकृति
छैठौँमा
अलिकति चासो राख्ने चाहिँ अभिभावक चाहिँ यहाँ आउनुभएको छ। दाजु अमरबहादुर भण्डारी। सबैलाई फेरि नमस्कार। म एउटा अभिभावकको नाताबाट, यो विद्यालयको पूर्व व्यवस्थापन समितिको अध्यक्षको नाताबाट र एउटा जनसेवी नाताबाट मैले चाहिँ यहाँ तिनवटा मेरो चाहिँ जिम्मेवारी छ, तिनवटा भूमिका मैले निर्वाह गर्नुपर्छ। र अहिले यहाँ उहाँ दिदीको र यहाँ दुईजना अभिभावकको कुरा मैले सुनेँ, यहाँलाई मैले एउटा चाहिँ खबर पनि सुनाउँछु। जो नानी बाबु चाहिँ यहाँले चाहिँ अब चाहिँ संरक्षक बनेर चाहिँ यहाँ पढाउनु भएको छ, ती नानी बाबुको चाहिँ आमा बुवा बितेको भने आमा बुवा बितेको कक्षामा पढ्छ, यो बाबु यो कक्षामा पढ्दै गरेको छ भनेर चाहिँ स्कुलले पनि एउटा परिपत्र बनाइदिनुहुन्छ र त्यो ल्याएर तपाईँले आइतबार सोमबारमा वडा कार्यालयमा चाहिँ एउटा निवेदन थाल्नु होला। र ती असहाय नानी बाबुको जसको चाहिँ अभिभावक छैन ती नानी बाबुलाई चाहिँ सरकारले राहत दिन्छ। उसलाई चाहिँ मासिकलाई चाहिँ अब जस्तो अब एकल महिला भत्ता, जस्तो अब ज्येष्ठ नागरिक भत्ता भनेर दिइएछ, अपङ्ग भत्ता भनेर दिइएछ, जसको आमा बुवा हुनुहुन्न ती नानी बाबुलाई चाहिँ पढाउने जिम्मा सरकारको 5 वर्षको उमेरदेखि 15 वर्षको उमेरसम्म पढाउने सम्पूर्ण जिम्मेवारी, किताब कापी कलम के के चाहिन्छ त्यो सबै राज्यले गर्छ। र यहाँ भर्खरै मैले एउटा अवसर पनि मिल्यो, यहाँ तिनजना अभिभावकलाई मैले सुनेँ। भनेको चाहिँ अभिभावक हुनुहुन्न, अभिभावक बित्नुभएको भने पनि मृत्युदरको कागज चाहियो र ती नानी बाबुको जन्मदरको कागज चाहियो। र स्कुलबाट पनि
मृत्यु नभइकन
छोडेर गएको भने पनि अब त्यो नाता बोक्ने घरले ल्याउनु पऱ्यो। त्यो वडामा आएर चाहिँ गर्नुहुन्छ है। मैले यो कुरा पनि आज चाहिँ यो अवसर पनि मिल्यो, खुसी पनि लाग्यो। र मुख्य कुरो अब कोर्टको चैतबाट लकडाउन भयो, कोरोनाले हामीलाई चाहिँ असोज कार्तिकसम्म चाहिँ पढाइ त कुरा छ, अब हामी के हुने हो, हाम्रो चाहिँ छरछिमेकीहरू, हाम्रो घर परिवारहरू, म आफै पनि के हुने हो, यस्तो चाहिँ अब विश्वव्यापी रूपमा दिनौँ दिन लाखौँ लाखौँ मान्छे मरेको मरेछन्। त्यत्रो त्यत्रो अमेरिका जस्तो देश ध्वस्त भएको छ, युरोपियन देशहरू चाहिँ ध्वस्त भएको छ। हामी त एउटा विकासशील देश, विकास उन्मुख देश, अर्ध विकसित देश, एउटा दुईवटा ठुल्ठुलो देशको बिचमा बसेको देश, यहाँ चाहिँ त्यस्तो वैज्ञानिक प्रविधि विकास भइसकेको छैन। हामी के हुने हो, कसो हुने हो भन्ने चाहिँ चिन्ता एकातिर थियो। र त्यो चिन्ता हामी कसरी बाँच्ने, कसरी सुरक्षित हुने भन्ने चिन्ता थियो। त्यसको अलावा हामीलाई साथसाथै हामीलाई चाहिँ बालबच्चाको पढाइ पनि बिग्रिने भयो भन्ने चिन्ता पनि भयो। त्यसको बावजुद हामी स्थानीय सरकारले नै, वडाले नै हामी जिम्मा लिन्छौँ, सर तपाईँहरूको पनि हामी जिम्मा लिन्छौँ, विद्यार्थी भाइ बहिनी पनि हामी जिम्मा लिन्छौँ, वडामा भोलि केही पऱ्यो भने वडाले जिम्मा लिन्छ भनेर पनि सरहरूलाई चाहिँ हामीले चाहिँ अनुरोध गरेर, अनुनय विनय गरेर हामी यहाँ बैठक बसेर छलफल गरेर अरू महानगरपालिकाको अन्य विद्यालयको तुलनामा सबैभन्दा पहिला विद्यालयको पठन पाठन नानी बाबुहरूलाई चाहिँ शिक्षा सुचारू गर्नुपर्छ भनेर चाहिँ हामीले यो 22 नम्बर वडाको टाउनको हाम्रो चाहिँ सरकारी स्कुल, धनौलीको सरकारी स्कुल, यो स्कुल, तिनवटा सरकारी स्कुल र चारवटा बोर्डिङ स्कुल र टिचरहरू सबैलाई बोलाएर अभिभावकलाई के अरे त्यहाँको सञ्चालक समितिलाई बोलाएर बोर्डिङ पनि चालु गर्नुपर्छ र सामुदायिक विद्यालय पनि सुरु गर्नुपर्छ भन्ने चाहिँ सुरु गरेको स्थिति हो। र हाम्रो चाहिँ सौभाग्यवश यो विद्यालयमा त्यस्तो कुनै पनि त्यस्तो दुर्घटनाहरू घटेन र चाहिँ दुई तिनजना टिचर शिक्षक शिक्षकहरूमा चाहिँ त्यो देखियो र उहाँ चाहिँ सुरक्षित रहनुभयो र चाहिँ उहाँ निको भएर चाहिँ आइसक्नुभयो, कोरोना जितेर पनि आइसक्नुभयो। एक बेला हाम्रो चाहिँ सबै हुनुहुन्छ। त्यस कारण त्यो स्थितिबाट आइराख्दाखेरि हामीले असोजबाट चाहिँ हामीले पढाइ सुरु गऱ्यौँ र वर्ष दिनभरि चाहिँ पढ्नुपर्ने कोर्स ठ्याक्कै चाहिँ 3 महिना 4 महिनामा हामीले समापन गर्नुपर्ने स्थिति छ। त्यसकारण गाह्रो छ, किनकि अब हामी चाहिँ वर्ष दिनभरि गर्ने काम अब 4-5 महिनामै सबै सिकाउँछु भन्ने त सम्भव छैन। त्यस कारण सरहरू पनि धेरै प्रायः हुनुहुन्छ र त्यसमा पनि हामीले अभिभावक पनि धेरै आत्तिहाल्नुपर्ने स्थिति छैन। र विशेष गरेर यो आठौँ कक्षासम्म भएको नाताले हामीले अहिले 9, 10, 11, 12 पढ्नु छ, समय छ, आत्तिहाल्नुपर्ने स्थिति छैन, सुधार्न सकिन्छ। र सुधार्ने कुरामा आजैबाट चाहिँ हामीले चाहिँ अघि लाग्नु पऱ्यो, कसरी सुधार्न सकिन्छ भन्ने सम्बन्धमा। र त्यही छलफलको लागि आज जुन चाहिँ कार्यक्रम आयोजना गरेको छ, म विद्यालय शिक्षक स्टाफलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले हामी त्यहीँबाट विद्यार्थी गएको देखेँ, अनि आज किन अलिकति चाँडो छुट्यो भनेर सोधेँ, अनि खोइ छुट्टी भनेर भन्नुभयो, अनि आएँ भनेर भन्नु। अनि मैले त्यही बुद्धि सरलाई फोन गरेँ, आज किन छुट्टी गऱ्यो, किन स्कुल चाँडै भनेर सोधेँ। अनि आज चाहिँ अन्तर्क्रिया कार्यक्रमको लागि र चाहिँ प्रावितर्फतिर चाहिँ अब यो सरस्वती पूजा आएको छ, आचार्य गर्ने सुरुवातको दिन छ। प्रावितर्फलाई शिक्षकहरूलाई चाहिँ घर घरमा चाहिँ घर दैलो हाजिरमा पठायौँ र 6-7 हातका चाहिँ अभिभावक चाहिँ आउनुभएको छ, उहाँसँग बस्नुपर्ने कारणले गर्दाखेरि भनेर भन्नुभयो। अनि म पनि अभिभावक हो नि, मलाई कोही चिठी भनेर भने, अनि बाबुलाई पठाएको छु भनेर भन्नुभयो। अनि म सिधै घरमा आएँ, र बाबुले त आमा गएर दिएर, अनि बाबुले चाहिँ चिठी दिएछ र त्यो हिजो अस्तितिर भनेको ए मैले त्यो बिर्सेछु। त्यस्तो सायद जति पनि अभिभावक यहाँ हुनुहुन्छ उहाँले चिठी पाएर बुझेर आउनुभएको छ, र जो जो आउनु भएको छैन सायद मेरै बाबुको स्थिति भयो कि मेरै घरमा परेको जस्तै स्थिति भयो कि भन्ने मैले सोच्छु। र यो चाहिँ अब कामको कडाका पनि छ र जति सङ्ख्यामा उपस्थित हुनु पर्थ्यो आशा राखेको थियौँ त्यति उपस्थिति भएन, तैपनि यो प्रतिनिधिमूलक रूपमा यहाँ चाहिँ तपाईँहरू उपस्थित हुनुभएको छ। धेरै अभिभावक चाहिँ नयाँ त्यो विद्यार्थीमा आफ्ना नानी बाबुलाई चाहिँ ल्याएर भर्खरै भर्खरै यहाँ भर्ना गरेको स्थिति चाहिँ मैले देखेँ, धेरै खुसी लाग्यो। यहाँको उत्साहलाई निश्चित रूपमा विद्यालय परिवारले मर्न दिने छैन, यो उत्साहलाई उजागर गर्नेछ। र अर्को कुरा वडाको चाहिँ प्रतिनिधिको नाताले अहिले चाहिँ अब पहिला पहिला चाहिँ अब यो कोठाभित्र आउँदाखेरि अब कोठा यो पनि पढाउने कोठा र भन्ने चाहिँ हुन्थ्यो, म आफैलाई नै हुन्थ्यो, म आफै प्रतिनिधि भइरहेको थिएँ, हामीले के गर्नु सकेनौँ उहाँले भन्ने चाहिँ लागिरहेको थियो। तर यो स्थिति पनि अब रहेन। अब हामीले चाहिँ यहाँ गुणस्तर शिक्षा कसरी ल्याउने, हामीले नानी बाबुहरू चाहिँ हाम्रो गाउँमा, हाम्रो चाहिँ महानगरभित्र, हाम्रो नेपाल अधिराज्यभित्र र अन्तर्राष्ट्रिय क्षेत्रमा देश विदेशमा पनि हाम्रो नानी बाबु चाहिँ बिक्ने बन्नु पऱ्यो र कसरी बनाउने, बनाउनलाई त्यो बिक्ने त्यो मार्केट दिने समय अलि 4-5 वर्ष अझै बाँकी छ। र त्यो 4-5 वर्ष बाँकी छ अझै भनेर ढुक्कसँग बस्दैन कि अहिलेबाट नै त्यसलाई चाहिँ कसरी तिखाले तिखाले लाने भन्ने कुरामा चाहिँ अलिकति सचेत हुनुपर्छ। त्यसकारण मैले सरहरूलाई पनि धेरै अनुरोध गरेँ, अभिभावकको एउटा अन्तर्क्रिया कार्यक्रम राखौँ र विशेष गरी यो आठौँ 8 कक्षा चाहिँ अहिले चाहिँ जिल्ला स्तरीय परीक्षा हुन्छ। चितवन जिल्लाभित्र रहेका सम्पूर्ण विद्यालयमा जुन विद्यालयमा चाहिँ कक्षा 8को चाहिँ पढाइ हुन्छ ती विद्यालय बिचको त्यो प्रतिस्पर्धा हो। अब कुन चाहिँ स्कुलले अहिले जिल्ला टप्यो, कुन चाहिँ स्कुलको विद्यार्थीले चाहिँ राम्रो नम्बर ल्याएर चाहिँ 8 कक्षामा चाहिँ फर्स्ट आयो र कुन चाहिँ विद्यालयको चाहिँ विद्यार्थीको चाहिँ पूर्ण रूपमा चाहिँ पास धेरै भयो, ए प्लस कसले धेरै ल्यायो, एबाट धेरैभन्दा धेरै हाम्रो नानी बाबुहरू सबैलाई टोटल्ली त भन्न गाह्रो पर्छ, किनकि हाम्रा हातमा आउँदा पनि अब यी एउटा हाम्रो चाहिँ कुटी परेको छ, एउटा चाहिँ लामो छ, एउटा छोटो छ, यो बराबर छैन, तैपनि सबैको महत्त्वपूर्ण आवश्यकता छ। त्यस कारण हामीले सबैलाई ए प्लसै ल्याउनु भन्न ल्याउने, बी प्लस ल्याउने, बी ल्याउने, सी प्लस ल्याउने उद्देश्यमा अब विशेष गरेर मैले कक्षा 8मा नानी बाबु भएका अभिभावकले भन्दैछु अहिले है। त्यसकारण यसको लागि मैले यहाँ सरलाई पनि भनेको सबै विषयका टिचरहरू यहाँ हुनुहुन्छ। विशेष गरेर हामीले सबै विषयलाई बराबर महत्त्व दिनुपर्ने हुन्छ। हामीले खालि इङ्ग्लिस, म्याथ, साइन्स मात्रै भन्छौँ, नेपाली त के गाह्रो छ हेर्नुहोस्। हामीले त बोल्न भाषा त नेपाली हो, त हामीलाई हाम्रो नेपाली भाषा म आफैलाई पनि अझै चाहिँ कुरा शुद्ध लेख्न सक्दिनँ, गाह्रो छ। त्यो के जटिल छ? अब इङ्ग्लिस मिडियममा त ए लेखेपछि ए नै हो, त्यो जसो लेख्यो नि त्यो ए नै हो। तर नेपालीमा कलाई कु पनि गर्नु पऱ्यो, के पनि गर्नु पऱ्यो, कै पनि गर्नु पऱ्यो, ती पनि गर्नु पऱ्यो, कम पनि गर्नु पऱ्यो, ल कलाई कति चिज गर्नुपर्छ। त्यसकारण यति जटिल छ नेपाली भाषा। त्यसकारण सबै विषयलाई बराबर महत्त्व दिएर हामीले चाहिँ अभिभावकहरूले चाहिँ अलिकति ख्याल राख्नु पऱ्यो है। निश्चित रूपमा अब हामी किसानी छौँ, त्यही त दुई अब थोरै पर्सेन्ट मात्रै अब कोही बन्दकी भत्ता होला, जागिर होला, तर धेरै धेरै शरीर त हामी किसानी नै हौँ। र थाकै लाग्छ भने गोरुको काम हुन्छ, थाकै लाग्छ, तैपनि घरमा धेरै समय दिनुपर्छ। हामी जम्मा चाहिँ बिहान 1.5 घन्टा 2 घन्टा, बेलुका चाहिँ 2 घन्टा जति समय दिँदाखेरि घरमा नानी बाबुलाई एकदमै पर्याप्त हुन्छ त्यो समयले। र दिउँसो स्कुलमा चाहिँ सरहरूले चाहिँ देखाएको बाटोमा, सरहरूले स्कुलमा चाहिँ बाटो मात्रै देखाउने हो, त्यो बाटोमा चाहिँ हिँड्ने काम चाहिँ घरमा गएर गर्छ। अब घरमा गएर सरले बाटो देखाउनु भयो, अब घरमा गएर झोला फुन्काएर हिँड्यो भने त्यो अर्को बाटोतिर गयो। त्यसकारण खेल्नु पनि आवश्यक छ, मनोरञ्जन पनि आवश्यक छ। यी सबै कुराबाट बच्चाहरूको चाहिँ मानसिक सन्तुलन ल्याउनलाई, उसलाई प्रफुल्लित बनाउनलाई, उसलाई खुसी बनाउनलाई हामीले शुक्रबार शनिबारको बेलामा बेला बेलामा आमाले यसरी घुमाइदिने, कहिले कहिले नानीको तिर लगाएर घुमाइदिने, कहिले कहिले फिल्म हेर्न पनि लगाइदिने, यी गऱ्यो भने पनि तिनलाई चाहिँ मैले पढेँ भने त बाबा मम्मीले यसो पनि गर्ने रहेछ नि भन्ने एउटा चाहिँ उत्साह पनि जाग्छ र उसलाई चाहिँ पढ्ने रहर पनि गर्छ। खालि खालि पढ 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 त्यसो गर भनेर मात्रै पनि हुँदैन। त्यसकारण बेला बेलामा यहाँहरू आएर विद्यालयमा आएर मेरो बाबु नानीको पढाइ कस्तो छ, अब घरमा होला अब नानी मान्दै मान्दैन भनेर चाहिँ धेरै अभिभावकले भन्नुहुन्छ नि, आफ्नै नानी बाबुले आफूले भनेको बाबुले भनेको नि मान्दैन भने अब अरूले कसले चाहेको छ त्यो बुझ्नु पर्यो भने भन्ने कुरा पनि हामीले चाहिँ बुझ्नु जरुरी छ। त्यो त अब अभिभावकले बुझ्नुपर्छ भन्ने कुरा र चाहिँ शिक्षकहरूले त एउटा चाहिँ बाटो देखाउने हो है। त्यसकारण अर्को कुरा घरमा चाहिँ मैले अस्ति त्यो दराज खोलेर अब चाहिँ उसहरू चाहिँ सामानहरू चाहिँ मिलाउनु पऱ्यो भनेर खोजेको खोज्दा एउटै किताब त त्यहीँ दिँदैछ मेरो बाबुको। ए मेरो किताब यहाँको रहेछ भन्नु, त्यो कहिलेबाट त्यो किताबले छुट्यायो, त्यो खोल्दाखेरि त्यहीँ नजिकै थियो। अनि यसो कसको किताब रहेछ भने ए मेरो किताब यहाँको रहेछ भनेर चाहिँ आफै सट्काएको हो।
पहिले
आशा हो है, कुन विषयको रहेछ भनेर लिएर चाहिँ लपट तल झरिहाल्यो भने अब हामीले अभिभावकले त्यो दैनिक रूपमा नखेले पनि हप्तामा दुईचोटि तिनचोटि त्यो किताबहरू सबै निकाल्छ, कुन कुन किताब छ कि छैन हेर्छ, निकाल्छ, त्यो नोट कुन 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 विषयको नोट कुन हो भनेर चाहिँ हामीले पढ्न नआए पनि अब यो किताबको नोट यो हो, यो किताबको नोट यो हो भनेर चाहिँ देखाए पनि यो चाहिँ सबै किताबको नोट बनाएको छ भन्ने त हुन्छ नि, सबै किताब चाहिँ रहेछ है योसँग भन्ने कुरो हुन्छ।
हो त। चेक गर्न सक्छु।
म आफै छक्क परेको नि, ऊ आफै मेरो किताब त यहाँ पो रहेछ भनेर लिएर चाहिँ तल भागिहाल्यो भने यस्तो पनि हुनसक्छ। त्यसकारण किताब कापी कलम नानी बाबुको लागि एउटा चाहिँ साथी हो, त्यो चाहिँ एकदमै हामीले चाहिँ पुऱ्याइदिनै पर्छ है। म अभिभावक नाताबाट बोल्दैछु, हामीले पुऱ्याइदिनै पर्छ। र त्यस्तो चाहिँ अलिकति अर्को मात्रै विपन्न भएको चाहिँ सक्दै नसक्ने नानी बाबुहरूलाई पनि उसको पनि पढ्ने अधिकार हो, त्यो अधिकारले वञ्चित गर्नु हुँदैन। स्थानीय सरकार छ, यहाँ सरहरू पनि हुनुहुन्छ, हामी समिति छौँ स्कुलमा, त्यो समितिले पनि एउटा निर्णय गरेर चाहिँ साह्रै चाहिँ विपन्न खालका नानी बाबुहरूलाई, आय स्तर कमी भएको नानी बाबुहरूलाई, अभिभावक नभएको चाहिँ नानी बाबुहरूलाई हामी छात्रवृत्ति उपलब्ध गराउने त्यो व्यवस्था हामी गर्दैछौँ। र आगामी वर्षमा सकेसम्म हामी यही शैक्षिक सत्रमा स्कुललाई पनि अब वडाको तर्फबाट, महानगरको तर्फबाट विभिन्न दातृ संस्थासँगलाई एउटा चाहिँ स्कुल बस हामीले चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने नानी बाबुहरूलाई चाहिँ घर घरसम्म पुऱ्याइदिने, घरबाट उठाइदिने यो परिपाटी गर्न सके पनि समयमा घरमा पुग्ने। किनकि यहाँ 4 बजे छुट्यो, घरमा पुग्दै 5 बज्छ भने बसमा लान्छ भने 10 मिनटमा 20 मिनटमा घर पुग्छ भने उसको 40 मिनटको समय त बच्छ। र कोही अब बिचै बाटोमा चाहिँ हराएर खाइरहेर राखी घरमा पुग्ने पनि त्यस्तो पनि स्थिति छ, किनकि सरहरूले त अब घरैसम्म पुऱ्याउन सक्नुहुन्न। तर बसमा चढाएर लैदियो भने ठ्याक्कै घर घरमा चाहिँ झार्ने फेरि समयको सदुपयोग पनि हुन्छ, सुरक्षाको सदुपयोग पनि हुन्छ भन्ने आशा हामीलाई पनि लागेको छ। त्यस कारण त्यही अनुसार वडा कार्यालय विशेष गरेर यो विद्यालयको हलको अध्यक्ष वडा अध्यक्ष नै हुनुहुन्छ र हामी वडामा बसेर त्यही छलफल पनि गर्दैछौँ। र अर्को वर्ष त 100% वर्ष आउँछ, त अर्को वर्ष किन कुर्ने, सकेसम्म यही वर्ष ल्याउने भन्ने प्रयत्नमा हामी छौँ, लागिराखेका छौँ। तपाईँहरूको चाहिँ कामना हाम्रो चाहिँ प्रयासले सफल होला भन्ने लागिएछ। र यसरी गर्न सकियो भने निश्चित रूपमा हाम्रा नानी बाबुलाई राम्रो शिक्षा दिन सकिन्छ र चाहिँ समयमा स्कुलमा ल्याउन सकिन्छ, समयमा स्कुलबाट घर पुर्याउन सकिन्छ भन्ने उद्देश्य पनि छ। र अर्को कुरा ज्यादै हाम्रो चाहिँ राहुल कार्कीहरूले चाहिँ धेरै राम्रो कुराहरू गर्नुभएको छ। उहाँले भनेको कुरामा म 100% समर्थन छु। उहाँले जे जे भन्नुभएको छ यहाँले पनि आफ्नो मनमा राख्नुभएको छ, सुन्नुभएको छ। र आज स्कुलमा यो कुराकानी भयो भनेर चाहिँ जो आज अभिभावक यहाँ आउनु भएको छैन उहाँलाई पनि तपाईँले सुनाइदिनु होला। र 6, 7, 8 का विद्यार्थी भाइ बहिनीहरूलाई हामीले दिउँसोको समयले मात्रै होइन, बिहानको समय या बेलुकाको समय पारेर एक्स्ट्रा क्लास सरहरूलाई चाहिँ तपाईँले चाहिँ लिइदिनु पऱ्यो सर भनेर चाहिँ मैले चाहिँ निवेदन गरेको छु होइन। त्यसमा अब 4-5 जना 6-7 जना मात्रै भयो भने त अब त्यसको फिसको रेसियो अलिकति बढी लाग्छ। तर सबै क्लासलाई अब 8 कक्षा यहाँ, 7 कक्षा त्यहाँ, 8 कक्षा यहाँ, अब 3 जना सरहरू एकजना यहाँ पढाउँदै हुन्छ, अर्को त्यहाँ पढाउँदा त्यहाँ सिधेपछि उहाँ यहाँ हुनुहुन्छ। यसरी चाहिँ सिफ्टिङ गऱ्यो भने नानी बाबुलाई पनि सजिलो हुन्छ। र यही होलमा हामीलाई पनि सरहरूलाई चाहिँ एक्स्ट्रा समय उहाँले चाहिँ पढाइदिए बापतको दिन पारिश्रमिक पनि हामीलाई चाहिँ अलिकति होला नै हुन्छ। र त्यो विषयमा साह्रै सक्दै नसक्ने विद्यार्थी भाइ बहिनीलाई विद्यालय व्यवस्थापन समितिले पनि व्यवस्थापन गर्नेछ भन्ने कुरा चाहिँ मैले यहाँलाई विश्वास दिन चाहेँ। र घरमा किनकि यहाँ हामीले बिहान 7 बजेबाट चाहिँ यहाँ पढाउनु सुरु गऱ्यौँ भने त घरमा 9 बजीसम्म सुतिराख्ने बाबुलाई त 6 बजे उठ्नै पऱ्यो नि।
एकदम सही
त्यो 6 बजे उठाउनको लागि पनि हामीले चाहिँ यो क्लास चाहिँ सुरु गर्नुपर्छ।
हो नि त।
मैले सरलाई त्यही भनेको छु, किनकि अहिले जाडो छ, जाडोको समय छ, उठ्न गाह्रो मान्छ। अब घरमा उठ उठ भन्दा पनि अब यस्तो जाडो छ, हामीलाई त गाह्रो छ, अब यसलाई के होला भन्ने हाम्रो मनमा लाग्छ। तर यहाँ पढाइ भइरहेको छ भनेपछि उसलाई पनि हुन्छ म छोड्छु कि भन्ने उसलाई पनि चिन्ता हुन्छ। त्यसकारण यो फागुनको सुरुवातबाट नै अब 6, 7, 8 लाई अतिरिक्त क्लास लिएर हामी नानी बाबुलाई अघि बढाउने भन्ने चाहिँ सरसल्लाह भइरहेको छ। यसमा चाहिँ अभिभावकको चाहिँ समर्थन छ भने ताली बजाइदिनु होला।
एकदम।
र कुरो अभिभावकहरूले चाहिँ घरबाट चाहिँ नानी बाबुलाई चाहिँ स्कुल पठाइदिने वातावरण बनाउने हो र चाहिँ त्यो नानी बाबुलाई चाहिँ यहाँ यो काँचो माटोलाई त्यसको आकार निकाल्ने, घैँटो बनाउने कि अब सानो चाहिँ खुद्रिके बनाउने कि या गमला बनाउने कि के बनाउने अभिभावकको काम। हामीले बनाउन सक्ने भए त हामी आफै बनाउँथ्यौँ, हामी बनाउन सक्दैनौँ होइन। तर घरबाट स्कुलसम्म पठाउने आवश्यक सामग्री जुटाइदिने काम चाहिँ अभिभावकको हो। र घरको समयलाई पनि धेरैभन्दा धेरै समय नानी बाबु चाहिँ घर परिवारसँग रहन्छ र पहिलो पाठशालाको शिक्षक शिक्षिका भनेको नि घरको अभिभावक नै हो। त्यसकारण फेरि पनि मैले राहुल भाइले भनेका सबै कुरालाई समर्थन गर्दै
कक्षा हेरेको
यो
आठको लागि
फागुनको पहिलो हप्ताबाट नै 6, 7, 8 कक्षाका नानी बाबुको चाहिँ अतिरिक्त क्लास सुरु गर्नुहुनेछ सरले भन्ने चाहिँ
आठमा छैन।
अपेक्षा राख्दै र तिनजनालाई अभिभावकले देखेँ, यही हजुरको अनि उहाँ बहिनीको अनि उहाँ बहिनीको। तपाईँको संरक्षक बनेर जो नानीहरू चाहिँ राख्नु भएको छ, ती नानीहरूको चाहिँ एउटा चाहिँ बायोडाटा भनेको जन्म दर्ता र अभिभावकहरू चाहिँ नभएको कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यस्तो चाहिँ प्रमाणित फोटोकपी ल्याएर वडा कार्यालयमा आउनु होला। ती नानीहरूको चाहिँ पढाइ, शिक्षा दीक्षा सबै कुराहरूको चाहिँ व्यवस्थापन सरकारले गर्नेछ। यही कुरा राखेँ र यो अन्तर्क्रिया त्यहाँ जम्मा भयो र सम्पूर्ण आदरणीय आयोजकहरूलाई पनि म हृदयदेखि वडा कार्यालयको तर्फबाट धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु। फेरि पनि त्यस्तो समस्या परेमा, त्यस्तो आवश्यक परेमा घर चाहिँ मेरो यहीँ हो, 22 नम्बरमै बस्ने हो। जतिखेर पनि यहाँ चाहिँ भेट्न सक्नुहुन्छ। मैले जानेको, मैले बुझेको, मैले गर्न सकेको सहयोग एउटा जनप्रतिनिधिको नाताबाट म हरदम जहिले पनि तयारी छु भन्ने मेरो चाहिँ सद्भाव यहाँलाई राख्दै वडा कार्यालयमा पुग्नुपर्ने छ। यहाँबाट म बिदा हुन्छु। नमस्कार।
धन्यवाद। अभिभावक एवं पूर्व अध्यक्ष विगत एवं भरतपुर महानगरपालिका
नमस्कार है।
हामीलाई आज लागेको छ।